नेपाल प्रिमियर लिग एनपीएलको चर्चा अहिले उत्कर्षमा छ र यसैबीच अहिले आठवटा टिमबीच चाहिँ अभ्यास खेलहरू भइरहेका छन् र यसैबीचमा यति बेला चाहिँ हामीसँग जनकपुर बोल्ट्सका खेलाडी हुनुहुन्छ ललित राजवंशी, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई प्राइम एचडीमा स्वागत छ।
हस्, thank you, धन्यवाद।
आज चाहिँ तपाईँहरूको यो अभ्यास खेल थियो, प्र्याक्टिस म्याच थियो, कस्तो भयो, कसले जित्यो?
हामीले जित्यौँ होइन। एकदमै सोचेअनुसार भयो, ब्याटिङ पनि सोचेअनुसार भयो, विकेट जसरी थियो त्यसरी नै केटाहरूले खेल्यो होइन, ब्याट्सम्यानहरूले त्यसरी नै ट्याकल गर्यो बलरलाई, त्यसरी नै राम्रो स्कोर बनाएर एट then second ओभरमा चाहिँ, सेकेन्ड इनिङमा चाहिँ हामी एज अ बलर जे काम हाम्रो कोचले दिनुभएको थियो त्यो गऱ्यौँ जस्तो मलाई लाग्छ।
अब यो एनपीएलको चर्चा चाहिँ यति धेरै भइसकेको छ कि होइन, फ्यानहरू चाहिँ अहिलेदेखि नै यस्तो उत्साहित छन्, अब के होला, आठवटा टिम बिच पनि छुट्टा छुट्टै समर्थनहरू भइरहेको छ। यो फ्यानलाई चाहिँ, यो क्रेजलाई चाहिँ अझै बढाइराख्न अरूको सिजनमा सकिन्छ कि सकिन्छ जस्तो लाग्दैन?
जसरी अहिलेको क्रेज छ होइन, एनपीएलको सुरुदेखि नै जब हुन्छ भन्ने कुरा आएको थियो त्यतिदेखि जुन क्रेज थियो त्यो अझै बढिरहेछ, अझै बढिरहेछ। र मलाई लाग्छ जसरी हामी अगाडि बढिरहेछौँ, जसरी एनपीएलको टिम सबै बढिराख्नु भएको छ, मलाई लाग्छ कि नेक्स्ट सिजन जुन अब आउने सिजनहरू हुन्छ त्यो पनि एकदम उत्कृष्ट हुन्छ। र यसमा चाहिँ जति पनि सपोर्टर, हामी जो जो हामीलाई खेल मन पराइदिने मान्छेहरू आउनुहुन्छ, उहाँहरू जति आउनुहुन्छ उहाँहरू अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यो अहिलेको अब यो एनपीएल आइराख्दाखेरि चाहिँ यति ठुलो हाइप लिँदाखेरि चाहिँ पर्सनली चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदमै खुसी लागेको छ। लाइक अब एकमा त प्लेयरहरूको हाइप पनि भन्दा नि स्किल पनि बढ्ने भयो, किनभने बाहिरबाट प्लेयरहरू त्यसै राम्रो राम्रो आउँदैछन् होइन, उहाँहरू सबैसँग ड्रेसिङ रुम सेयर गर्न पाइन्छ र धेरै कुराहरू गर्न पाइन्छ, लर्निङ भन्ने धेरै कुरा सिक्न पाइन्छ जस्तो मलाई लाग्छ होइन। Because test नेसनको प्लेयरहरू छन्, अझ पनि अब टेस्ट नेसन नभए पनि अरू जुन एसोसिएटका प्लेयर छन् उहाँहरू पनि धेरै राम्रो प्लेयरहरू छन्। सो हामी सँगै बसेर एउटा ड्रेसिङ रुममा बसेपछि धेरै कुराहरू सिक्न पाइन्छ जस्तो मलाई लाग्छ र आउने दिनमा चाहिँ यसले धेरै हामीलाई हेल्प गर्छ जस्तो मलाई लाग्छ।
आउने दिनमा अब भविष्यको कुरामा होइन, योभन्दा अगाडि पनि खेलाडीहरूले केही थोरै बहुत चाहिँ पाएको अवस्था थियो, पेमेन्टहरूको कुरा आउँथ्यो, आर्थिक अवस्थाको कुरा आउँथ्यो। अबको दिनमा चाहिँ यो एनपीएलले कस्तो खालको भूमिका खेल्छ कि खेलाडीहरूकै आर्थिक उपार्जनमा चाहिँ कति खालको वृद्धि विकासमा पनि भूमिका खेल्छ कि खेल्दैन, कति खेल्छ?
एकदमै, जसरी अहिले हामी नै यही पाले हेर्छौँ, जसरी अब ए ग्रेडका प्लेयरहरू, बी ग्रेडका, जसरी पनि अब सुरुमा हामी खेल्दाखेरि एकदमै लो हुन्थ्यो, तर अहिले जसरी अब फर्स्ट टाइम भएर यति छ भने I think मलाई लाग्छ कि जब आउने सिजनहरू अझ राम्रो हुँदै गयो भने अझ पनि प्लेयरहरूको आर्थिक वृद्धि हुन्छ जस्तो मलाई लाग्छ होइन। इकोनोमिकमा प्लेयरहरूको अझ ग्रेड अनुसार अझ पनि वृद्धि हुन्छ र यसले गर्दा चाहिँ आउने प्लेयरहरूमा उत्सुकता पनि जाग्छ र हामी खेल्नुपर्छ, राम्रो गर्नुपर्छ, गर्नुलाई गर्नुपर्छ र खेल इम्पोर्टेन्ट, क्रिकेट इम्पोर्टेन्ट हो, क्रिकेटमा लाग्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ र यसले गर्दा धेरै इफेक्ट पार्छ भन्ने लाग्छ।
यो आठवटा टिममध्ये होइन, जनकपुर बोल्ट्स चाहिँ कतिको बलियो टिम हो र यसको बलियो पक्ष चाहिँ के छ?
सबै राम्रो छ। अहिलेसम्म हामी जसरी एक युनिट भएर प्र्याक्टिस गरिरहेछौँ त्यसरी हेर्दाखेरि बलिङ, ब्याटिङ, फिल्डिङहरू एकदम राम्रो छ होइन। अझ पनि विदेशी प्लेयरहरू आउनु भएको छैन र उहाँहरू आएपछि अझ कम्प्याक्ट टिम हुन्छ र अझ बलियो हुन्छ ब्याट सबै तिनटै क्षेत्रमा जस्तो मलाई लाग्छ।
जनकपुर बोल्ट्सको अलिकति बलियो प्रतिद्वन्द्वी चाहिँ को हो? तपाईँहरूको कम्पिटिसनमा को छ बलियो?
हामी अहिलेसम्म कुनै पनि टिमलाई इजी लिएको छैनौँ होइन र लिने पनि छैनौँ। आउने गेममा गेम बाई गेम जानेछौँ। सो त्यो अनुसार चाहिँ सबै टिम कम्पिटेटिभ हो, अपोनेन्ट हो, उहाँहरूलाई त्यसरी नै ट्याकल गर्छौँ।
यो बिचमा चाहिँ पर्खाइको छ होइन, अब शनिबार हुँदा हुँदै पनि मान्छेहरू चाहिँ के होला कस्तो होला होइन, आठवटा यो चाहिँ आइपिएल जस्तो हिसाबले अब एनपिएललाई लिएर हिँडेका छन् होइन क्रिकेट प्रेमीहरूले। यसमा चाहिँ अब यो जुन चाहिँ क्रेज बढाएको छ, प्रेम बढाएको छ, क्रिकेट प्रेमीहरू बढाएका छन् होइन, यो चाहिँ खेलाडीहरूले यो एनपिएलबाट न्याय गर्न सक्लान् कि नसक्लान्?
मैले जसरी हामी रिसेन्ट डेजहरूमा खेल्दा छौँ होइन, मलाई लाग्छ हामी सम्पूर्ण जति पनि जनता हुनुहुन्छ, क्रिकेट प्रेमीहरू हुनुहुन्छ, सबैले खुसी पार्न सक्छौँ र आउने दिनमा यो गेमले, एनपिएलले गर्दा अझ पनि आउने गेमहरूमा अझ राम्रो गर्छौँ र त्यसबाट अझ खुसी दिन सक्छौँ जस्तो मलाई लाग्छ।
अब अन्त्यमा चाहिँ ललित राजवंशीले नै अब क्रिकेट प्रेमीहरूलाई, तपाईँको त धेरै फ्यानहरू छन् नि त, के भन्न चाहनुहुन्छ फ्यानहरूलाई?
Thank you so much, अहिलेसम्म जसरी माया गरिदिनु भएको छ अझ अझ माया गरिदिनु होला र सम्पूर्ण जति पनि खेलप्रेमीहरू हुनुहुन्छ कृपया सबैजना एनपिएल हेर्न टियु ग्राउन्डमा आइदिनु होला र यो एनपिएललाई ग्रान्ड रूपले सम्पन्न गरौँ र हाम्रो टिम जनकपुरलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ट्रफी जनकपुर जान सक्छ?
आश्वस्त छौँ हामी जित्छौँ भनेर।